मिल्दैन यो दुईजना यहाँ।
दर्शकवृन्द, अहिले हजुरहरू फ्रेममा देखिरहनु भएको छ चिया सुरक्षा समितिका कर्मठ एक सदस्य दिकेश राईज्यू र उहाँले सुरुदेखि नै पानीघट्टाका श्रमिकहरूको लागि आवाजहरू उठाइरहनु भएको थियो पहिलादेखि नै, र हामीले हजुरहरूलाई देखाइ पनि रहेको थियौँ। र उहाँकै तत्त्वावधानमा भनौँ दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिको तत्त्वावधानमा आज रिले अनसनको सातौँ दिन भएको छ र उहाँलाई हामीले यस फ्रेममा ल्याएका छौँ। र दिकेशज्यू, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
र हजुरहरू आज सातौँ दिनको अनसन सुरु भइरहेको छ है, एउटा चिया सुरक्षा समितिले गरेको, कुनै पार्टीबाट होइन, सुरक्षा समितिको तत्त्वावधानमा हजुरहरूले अनसन सुरु गरिरहनु भएको छ। के कस्तो फलहरू आज सातौँ दिनमा पाइरहनु भएको छ?
र सम्पूर्णलाई नमस्कार भन्दै म चिया सुरक्षा समितिको एक कर्मठ सदस्य मात्रै भए तापनि म चिया सुरक्षा समितिमा धेरै सालदेखि खटिरहेको छु र हाम्रो श्रमिकहरूको लागि म लागि परिरहेको छु र यो लागि एकदमै सधैँभरि नै लागि परि नै रहन्छु। र यो सातौँ दिनमा हामीले एकदमै पोजिटिभ दिशापट्टि देखिरहेको छौँ। र जति पनि हाम्रो पहिला फर्स्ट हामी अनसन बस्दाखेरि जुन चाहिँ 100जना थियौँ भने अहिले हाम्रो दिन प्रतिदिन जुन चाहिँ चिया सुरक्षा चिया श्रमिक आमाहरू दिन प्रतिदिन इन्ट्रेस्टिङ भएर यो श्रमिकहरू पनि एकदमै आइरहेको छ र श्रमिकहरू पनि बढिरहेको छ। र हामी एकदम सातौँ दिनको यो जुन चाहिँ रिले अनसन छ हाम्रो जुन चाहिँ दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिको तत्त्वावधानमा जुन चाहिँ हाम्रो 10 सालदेखि बन्द रहेको पानीघाटा कमानको जुन चाहिँ मुद्दा छ यो एकदम राम्रै दिशापट्टि लागि परिरहेको छ।
र हामीले यहाँ देखिरहेको छु है, दुई दल छ नि त पानीघाटा चियाबारीमा, एकपट्टि काममै जाने, एकपट्टि अनसन बस्ने छ।
हजुर,
कहीँ यो प्रकारले बिचमा यो अनसनलाई त तोडिने त होइन?
यो कदापि अनसन तोडिँदैन, किनकि यो अनसन तोडिनु भनेको कानुनको खिलाफमा जानु हो। तपाईँले भनिहाल्नुभयो एकपट्टि काममा जाने एकपट्टि काममा नजाने, अब त्यस्तो त्यो हुँदै होइन। अहिले फिलहाल जुन चाहिँ कानुनको एक्टले 144 एक्ट लागू भएर कमान बन्द भएको, हाइकोर्टले नै सिल गरेको कमान हो। अब चल्दै गरेको यो हुनु त अब यो साह्रै हिस्ट्री त नभनिराखौँ होला, हिस्ट्री सबैलाई थाहा भएकै कुरो, यो कमानमा यस्तो यस्तो लागू छ, यस्तो यस्तो भएर बन्द भएको, अहिले फिलहाल यसरी भइरहेको छ। यो जुन चाहिँ हाम्रो अनसन छ नि, यो अनसन चाहिँ हामीलाई इलिगल रूपमा खोल्नु दिनुपर्छ भन्ने माग हाम्रो होइन। यो कानुनी तौरमा जिटिए सरकार हुन्छ कि राज्य सरकार हुन्छ कि तपाईँको केन्द्र सरकार हुन्छ कि कुनै पनि कानुनी तौरमा यो 10 सालदेखि एकदमै खत्तम भएको कमान, 10 सालदेखि खत्तम भएको कमान चाहिँ कुनै पनि कानुनी तौरमा सुचारू रूपमा खोलिदियोस् भनेर हामी बसेको यो रिले अनसन हो। र यो कुनै हामीलाई इलिगल रूपमा चलाइदिनुहोस्, चलाउनु पाउँछु हामी, चलाउनु दिनुपर्छ भनेर हामी अनसन बसेको अनसन होइन। र यो अनसन हामीले कुनै पनि पोजिटिभ भ्युज भएर पोजिटिभ अब कुनै पनि राम्रो सरकार आएर कमान खोलिदियोस् भनेर चाहिँ हामी बसेको अनसन।
र केही दिन अगाडि रेली पनि निकालियो, रेलीको मुख्य उद्देश्य पनि बगानै खोल्ने थियो र तपाईँहरू अनसन बसिरहनु भएको छ, अनसन बगानै खोल्नुको लागि नै हो। यसको अलिकति जानकारी गराइदिनुहोस्, के हो दुई भागमा बाँडेर पनि बगानै खोल्नु भन्दैछ, तर के हो, के डिफ्रेन्स छ दुईटामा, त्यो बताइदिनुहोस्।
यो चाहिँ यस्तो हो, जुन चाहिँ अस्ति रेली निस्क्यो एकदमै राम्रो, उहाँहरूलाई त म यसरी ताली मार्छु, राम्रो यो रेली अझै बढेर अझै निस्किनुपर्छ भन्ने मेरो सोच छ। उहाँहरूको एउटै डिमान्ड छ, उहाँहरूले रेली निकाल्यो कमान खोलिदिनु पर्छ, खोलिदिनु पर्छ, हाम्रो पनि त्यही त हो, कमान खोलिनै पर्छ, खोलिनै पर्छ। तर कानुनी तौरमा मान्छेले अहिले उहाँहरूले जुन चाहिँ रेली निकालेको थियो त्यो रेली अहिले फिलहाल जुन प्रकारले चल्दै थियो त्यो प्रकारले चल्नै पर्छ भन्ने रेली थियो, तर त्यो प्रकारले चल्नै पर्छ भन्ने उहाँ रेली निस्केन, कमान खोलिनै पर्छ, अहिले फिलहाल जसरी कमान चल्दैछ नि, जुन प्रकारले लुटी ल्यायो बुटी खायो, 3 दिन काम गर्यो, 5 दिनको सब्जी ल्यायो, रासिन सरकारले दिइरहेको छ, घर चलिरहेको छ। त्योपट्टि जानु हुँदैन हाम्रो मान्छे। हाम्रो मान्छेले आउँदो भविष्य के छ, पानीघट्टाको भविष्य सोचेको छैन। त्यो भविष्यलाई सोचेर रेलीमा निस्किनुपर्छ। यो अनसन यहाँ हाम्रो लागि मात्रै होइन, सम्पूर्ण पानीघट्टाको 900 देखि 1000 जना श्रमिकहरूको लागि हो। यो कुरा बुझ्नुपर्छ। आज तपाईँहरू यो बगान चल्नुपर्छ, इलिगल रूपमा पनि खोल्नुपर्छ। 2-4 दिन भए पनि हामीले काम पाइरहेको थियौँ, जे जस्तो चलिरहेको थियो भन्नेपट्टि जानु, जे जस्तोपट्टि हाम्रो श्रमिक जानु हुँदैन। अरे जे जस्तोपट्टि किन जानुहुन्छ तपाईँहरू? जे जस्तो पनि चलिरहेको थियो, अरे जे जस्तोपट्टि जानु नै हुन्छ भने त तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जे जस्तो पनि हामीले खोले खाए पनि जे जस्तो पेट त भरिन्छ नि। के हामी डेली खोले खाएर बस्नु? 12 बजी खोले खायो भने पनि पेट त भरिन्छ, बेलुका खोले खायो भने पनि पेट भरिहालिन्छ। ए जे जस्तो पेट भरिहालिन्छ त डेली खोले खाँदा पो हुन्छ? हुँदैन। हाम्रो मान्छेले यो कुरा बुझेको छैन। जे जस्तोपट्टि पनि जानु हुँदैन। आज तपाईँको उमेर 40 देखि 50 पुगेको छ भने भोलि तपाईँ 70-80 वर्ष पुग्नुहुन्छ। त्यो टाइममा तपाईँ आज जुन रेलीमा निस्किनु हुँदैछ नि, त्यो टाइममा तपाईँ लट्ठी टेक्ने हुनुहुन्छ। त्यो टाइममा बगानको स्थिति कस्तो हुन्छ होला? त्यो टाइममा तपाईँको छोरा तपाईँसँग हुँदैन, तपाईँको छोरी तपाईँसँग हुँदैन। अहिले यो शब्द मैले कुनै मालिक पक्षलाई भनेको नि, यहाँको पर्मानेन्ट जो आदि गिदीको छ नि, जसले अहिले पानीघट्टाको इतिहास बुझेको छैन, पछिको भविष्यलाई सोचेको छैन नि, उहाँहरूलाई मैले यो भन्दैछु। तपाईँहरू अहिले 40, 45, 50, 60 वर्ष पुग्नुभयो, आउँदो 20 सालमा तपाईँहरूको एज अहिले फिलहाल त हात खुट्टा मजाले चलिरहेको छ नि, बगान बन्द भए पनि यता गएर उता गएर काम गरेर खाइरहेको छ। त्यो टाइममा लट्ठी टेक्ने समयलाई सोच्नुहोस् तपाईँहरूले। जुन समयमा चाहिँ तपाईँले लट्ठी टेक्दाखेरि तपाईँको छोरा यसरी हात समात्ने हुँदैन। त्यो छोरा चाहिँ तपाईँलाई खेलाउनुको लागि नि कहाँ हुन्छ? पानी त घटादेखि बाहिर, किनकि बगान त बन्द छ, आमालाई पाल्नुपर्छ, आमा यता फिटी फिटी तातो पानी दिने हुँदैन। तर बगान खुलेको छ भने त त्यो छोराले बगानमा काम पाउँछ। पानीघट्टा कमानमा पनि धेरै यस्तो युवा दाजुभाइहरू दिदीबहिनीहरू छ, पढालेखाहरू, उहाँहरूले आफ्नै ठाउँमा काम गरेर खानु सक्छ। अरे सबैले पत्ती टिप्नुपर्छ भन्ने छैन नि, सबैले फरुवा चलाउनुपर्छ भन्ने छैन नि। पढालेखा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ। अहिले हेर्नुहोस्, धेरै यस्तो पढालेखा मान्छेहरू छ जो बेरोजगारी भएर बसिरहेको छ। मैले हाम्रो पर्मानेन्ट वर्करहरूलाई यो भन्दछु, यो रिले अनसन किन राखेको? हेर्नुहोस्, म मेरो आमा मेरो परिवारलाई म ढुङ्गा मुरा खोला नालामा काम गरेर भए पनि पाल्नु सक्छु, सक्षम छु म सक्षम छु, म सक्षम छु, मेरो लागि छु नि त। तर म मेरो लागि मात्रै नभएर अरूको लागि पनि हामीले सोच्नुपर्छ। समय यही हो, 10 साल निदाएको जनता अब फेरि 2 साल 5 साल निदाउनु हुँदैन। 10 सालदेखि अहिले जागिरहेको छौँ हामी। हेर्नुहोस् त, जाग्नुपर्ने समय धेरै अघि थियो, तर अहिले जागिरहेको छौँ। अब त जाग्नुहोस् भन्ने मेरो यो आह्वान छ हाम्रो पानीघट्टाको जनतालाई। समय छैन, अहिले पनि जाग्नु भएन भने भोलिको दिन कालो दिन छ। जुन दिन चाहिँ कालो दिन भनेको चाहिँ भोलिको दिनमा तपाईँको छोरा तपाईँसँग हुँदैन, छोरी तपाईँसँग हुँदैन, तातो पानी दिने हुँदैन, एउटा ट्याब्लेट खोकीको दबाई, दम बढ्ने दबाई दिने छोराछोरी तपाईँहरूको साथमा हुँदैन नि। अबको 15 साल 20 साल बाद अहिले जो जो मैदानमा निक्लेको थियो नि, उहाँहरूले सोच्नुपर्छ। समय यही हो, पानीघट्टाको जनता जाग्ने समय यही हो। जाग्नुहोस्, यो रिले अनसनलाई साथ दिनुहोस्। यो रिले अनसन कुनै झोलेको रिले अनसन होइन, यो कुनै चोरहरूलाई धनी बनाउने रिले अनसन होइन, यो श्रमिकको भविष्यको रिले अनसन हो। यो कुनै चोरहरूलाई चाहिँ धनी बनाउने रिले अनसन होइन हो। यहाँबाट तपाईँहरूलाई हेर्नुहोस्, श्रमिकहरू ध्यान दिएर सुन्नुहोस्। अहिले सोसियल मिडियाको जमाना छ, सबैले हेर्नुहुन्छ। अहिले जुन किसिमले कतिपय श्रमिकहरूले भन्दैछ, ए यो रिले अनसनमा पनि दुई चारजना चोरै चोरहरू छ। अरे दुई चारजनालाई हेरेर आफ्नो भविष्यलाई किन तपाईँले कुवामा हाल्नुहुन्छ?
दुई चारजना चोर भए त चोरै चोर, त्योहरूलाई छोड्नुहोस् न। को हो चोर? दुई चारजना चोर भन्छ, को हो को? दुई चारजनालाई छोड्नुहोस् न, यहाँ दुई चारजनाको भविष्यलाई छोड्नुहोस्, आफ्नो भविष्यलाई हेर्नुहोस्। आउँदो दिन कालो दिन भनेको कसको छ? हाम्रो छ। आज तपाईँहरू श्रमिक पर्मानेन्ट वर्करहरू हो, तपाईँहरूको फर्स्ट स्टेप तपाईँहरू हो, सेकेन्ड स्टेप हामी, थर्ड स्टेप भनेको हाम्रो छोराछोरी हो। अहिले फर्स्ट स्टेप पर्मानेन्ट वर्कर तपाईँहरू हुनुहुन्छ, सेकेन्ड स्टेप हामी छौँ, थर्ड स्टेप भनेको हाम्रो छोराछोरी छ। आज तपाईँहरू हुँदा नै केही न केही सल्युसन निकाल्नुपर्छ पानीघट्टा कमानको, किनकि तपाईँहरू त पर्मानेन्ट हो नि त। तपाईँहरू गएपछि सेकेन्ड स्टेप हामी हो। त्यही कन्डिसनमा छ भने त हाम्रो त पर्मानेन्ट कामै छैन। आमाको बदलीमा हामीलाई त कसैले कागज लेखेर त हामीलाई काममा दिएकै छैन। अन्त हामी पनि बोल्नु सक्दैनौँ। हामी बोल्नु नसकेपछि त हाम्रो छोराछोरीले त बोल्नै सक्दैन। भोलिको दिनमा थुक्छ है तपाईँहरूलाई। पानीघट्टाको जनताहरूले सुन्नुपर्छ यो कुरो, कुनै नेतालाई भनेको होइन यो कुरो, पानीघट्टाको जनतालाई भनेको कुरो। आउँदो दिन भविष्य कालो जनताको छ। नेताहरूले कता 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 कताबाट आफ्नो आफ्नो सल्युसन पारिहाल्छ। जनताले धेरै भन्दा धेरै सोचेर बोल्नुपर्छ। आज रोडमा निक्लिँदैछ नि, रोडमा निस्किनुभन्दा अगाडि 10 पल्ट सोचेर निस्किनुहोस् तपाईँहरू। जसको चाहिँ घरमा भोलि के पाक्छ, पर्सि के पाक्छ, आइतबारको सुँगुर मासु ल्याउनु पैसा छ कि छैन, जसको घरमा भोलि तेल सकिन्छ किन्ने पैसा छ कि छैन, त्यो जनताहरू किन बाठो हुनु? भविष्यलाई सोचेर आउनु न। 2 दिन काम गरेन, 5 दिन काम गरेन भने घर चल्दैन, त्यो जनताहरू रोडमा निस्किन्छ। 2-4 दिनको बाटो नहेर्नुहोस् तपाईँहरूले, लङ टर्म भविष्यलाई हेर्नुहोस् न। 10 साल त निदाउनु भयो तपाईँहरू, अब 10 महिना बसिदिउ न रेली अनसन, कुनै न कुनै सरकारले त सुन्ला नि, हे पानीघट्टा बगान यस्तो कन्डिसनमा छ, आउँदो भविष्य खत्तम छ। तपाईँहरूको त पिएफ, ग्रेजुटी, फोन पैसा हेर्नुहोस् न हौ, भविष्यलाई हेर्नुहोस्। आज रिटायरमेन्ट कतिजना भयो, पिएफ कति पायो? 1.5 लाख, 2 लाख। एउटा श्रमिकले श्रमदान दिन्छ आफ्नो जुन चाहिँ बचपनदेखि बुढेसकालसम्म, त्यो पिएफ पाउँछ। मजाले पिएफ पाउनु नै भने 6 लाख 8 लाखसम्म पाउँछ अहिले। तर अहिले हाम्रो श्रमिकहरूले 1.5 लाख 1 लाख, अझै पनि पिएफ हेर्नुहोस्, पिएफको कति ड्युज छ, त्योहरू खोजौँ न। बगान कसरी चलाउनु पर्ने त्योपट्टि जाउँ न। दुई चारजना यहाँ भगौडेहरू छ, ए त्यो दुई चारजनाले बिगारी त हाल्छ। कसले बिगार्छ यहाँ हेरौँ त, बिगार्नेलाई को छ बिगार्ने? अनुहार अगाडि ल्याउनुहोस् त, हामी बिक्री हुन्छु? बिक्री हुने हुँदै गर्छ, हुँदै गर्छ। हामी त हाम्रो लागि सोचौँ।
किन्ने चाहिँ को होला त? तपाईँले बिक्री भन्ने कुरा गर्नुभयो, किन्ने चाहिँ को?
हेर्नुहोस् अहिले सिचुएसन यस्तो छ, अनसन यहाँ छ, अनसनको साइडमा कच्चा रोड छ। रोड र अनसनको डिफरेन्ट धेरै छ। यहाँ यस्तो कुरा पनि हामीले घानाघुनी सुन्दैछौँ कि यो रोड बनाउनु हामीलाई असुविस्ता हुन्छ, तपाईँहरूले अनसन उठाए। अरे हजुर, हामीले रोड बनाउनुको लागि त रोकेको छैनौँ नि, हामीले बगान बन्द गरेको त छैनौँ नि, बन्द भएको बगान खोलाउँदैछौँ नि त। भविष्यलाई सोचेर हो नि त, हाम्रो भविष्यलाई, हामी युवाहरूको भविष्यलाई। आज अनुप गदाल दाजु होस् या सर, उहाँले कतिवटा कामहरू गर्दैछ, एकदमै राम्रो कामहरू गर्नुहुँदैछ। यो काम मैले पनि धेरै सालदेखि गर्दै नै आएको। कम्युनिटी हल आदि कल्चो भयो, रोड आदि कल्चो भयो, टोइलेट आदि कल्चो भयो, यो सोसियल कामहरू मैले पनि धेरै सालदेखि गर्दै आएको। उहाँले पनि हुन त मभन्दा धेरै सिनियर हो, उहाँले पनि अहिले राम्रो काम गर्नुहुँदैछ। उहाँले भन्नुहुँदै थियो कि अनसन मैले गानागुनी सुनेको, मलाई भनेको छैन, गानागुनी सुनेको रोड यस्तो उस्तो डेभलपमेन्ट रोकिन्छ, यो रेली अनसन उठाउनुपर्छ। हजुर तपाईँ रोड खन्नुहोस्, दुलै दुलो पार्नुहोस्, माटै माटो पार्नुहोस्, दुलै धुलो पार्नुहोस् न, एउटा धुलो यो रिले अनसनमा पस्नु म दिँदिनँ। तपाईँलाई विकास गर्नु यो रेली अनसनले रोकेको छैन, एउटा छिर्क्कै धुलो म यो रिले अनसनमा पस्नु दिँदिनँ। र म आज ग्यारेन्टी दिन्छु, यो रिले अनसन जबसम्म कमान सुचारू रूपमा खोलिँदैन, केही न केही यो रिले अनसनको फल पाउँदैन श्रमिकले, तबसम्म रिले अनसन उठ्दैन। यदि श्रमिक दाजुभाइहरू कम्ती रिलेमा अनसनमा बस्नु सकेन भने पनि म लगायत मेरा युवा दाजुभाइहरू हामी रिले अनसनमा बस्नु तयार छौँ। जुन दिन म रिले अनसनमा बस्छु, एक दिन होइन, दुई दिन होइन, जबसम्म सल्युसन हुँदैन नि तबसम्म म रिले अनसनमा बस्छु। तब तपाईँहरूले थाहा पाउनुहुनेछ।
र आज जुन प्रकारको तपाईँहरूको अनसन चलिरहेको छ है, कहाँ कहाँबाट के कस्तो सहयोगहरू हजुरहरूले या त समर्थनहरू पाइरहनु भएको छ?
हेर्नुहोस्, अहिले हामी भन्छौँ नि हामी दार्जिलिङ डिस्ट्रिक्टमा छौँ भनेर, दार्जिलिङ डिस्ट्रिक्टको 87 एउटा टी गार्डन छ। दार्जिलिङ डिस्ट्रिक्ट तराई डुवर्स पहाड, पहाड तराई डुवर्स मिलेर 87 एउटा टी गार्डन छ, 84 to 87। त्यसमध्ये 10वटा गार्डन बन्छ। कति बाँच्यो तपाईँको? 78 टु बाँच्यो। 78 एउटा टी गार्डनको श्रमिक आमाहरू चाहिँ यो हाम्रो जुन चाहिँ 10 सालदेखि बन्द रिले अनसनमा चाहिँ समर्थन छ। साथै जुन चाहिँ 10वटा गार्डन बन्द थियो नि, उहाँहरू पनि हाम्रो साथ छ। दार्जिलिङ डिस्ट्रिक्टको 70% पपुलेसन चाहिँ टी गार्डनमा छ र 70% टी गार्डन वर्कर्सहरू चाहिँ हाम्रो साथमा छ। साथै बाँचेको 30% बगान ए बजार बस्तीको छ नि, उहाँहरू पनि हाम्रै साथमा छ। टोटल्ली भन्नु नै पर्दा हाम्रो रिले अनसनमा दार्जिलिङ पहाड तराई डुवर्सका सबैजना श्रमिक आमाहरू साथै आमाहरू सबैजना हाम्रो साथमै हुनुहुन्छ।
विशेष गरी अब यहाँनिर केही सामाजिक सञ्जालहरूमा है पार्टीले गरेको पनि भन्ने लान्छनाहरू लाग्यो नि केही दिन अगाडि।
यो एउटा यस्तो खालको गुमराहमा राख्ने कुरो भइरहेको छ। आज हाम्रो श्रमिक आमाहरू बिहान उठ्नुहुन्छ 5 बजे, 5 बजे उठेर पानी थाप्नुहुन्छ होला, पानी थापेर खाना बनाउनुहुन्छ, खाना बनाएर झोलीमा बगानमा के लानुपर्छ, सब्जी भयो यस्तो उस्तो, टाइम हुन्छ काममा जाने, काममा जान्छ, कामबाट आउँछ 8 बज्छ, ए 4 बज्छ, 4 बज्छ, झोली सोली नुहाइ धुवाइ हात खुट्टा हुँदा 8 बज्छ, राति खाना पकाउँछ, खान्छ, सुत्छ। उहाँहरूको त्यति नै भइरहेको छ जिन्दगी, उहाँहरूले सोच्नु सकेको छैन। तर यहाँनिर श्रमिक आमाहरूलाई कस्तो गुमराहमा राखेको छ भने नि, ए यहाँ यिनीहरू त कतिवटा पार्टीले गरेको अनसन हो, खोइ यहाँ कुन चाहिँ पार्टी छ र? यो एकदम नन पोलिटिकल हो। चिया श्रमिक सुरक्षा समिति हामीले 2000 तपाईँको आजभन्दा हामीले 4-5 साल अगाडि फन्ड गरेको, हामी पनि फाउन्डर हो चिया सुरक्षा समितिको, हामी फाउन्डर। यो अनसन चाहिँ कुनै पोलिटिकल पार्टीले गरेको होइन, नन पोलिटिकली हामी चिया सुरक्षा समितिको माध्यमबाट यो रेली अनसन गरेको। तर यहाँनिर हामीलाई पोलिटिकल पार्टीले पनि सपोर्ट दिइरहेको छ, किनकि हामीलाई साथ र सपोर्ट भनेको सबैको नै चाहिन्छ नि त। अब कोही आउँछ हामीलाई सपोर्ट गर्नु, ए हामीलाई सपोर्ट नगर्नु हामी भन्दिउँ न, हामीलाई यहाँ सपोर्ट र साथ सबैको चाहिन्छ। र त्यो साथ दिँदाखेरि अब अस्ति आयो अजय सरको हाम्रो पार्टी, त्यो पछि गोजोमाको पार्टीमा आयो, अब यहाँ हाम्रो सभासद सर परेश तिर्की सरहरू पनि आयो प्रजातान्त्रिकको, टिएमसीबाट पनि आयो, अन्त बिजेपीबाट पनि आयो, सबैजना आउनुहुन्छ नि, किनकि श्रमिकको दुःख देखेर आउनुहुन्छ नि त। कोही पनि आयो टिएमसीको आयो भने ए टिएमसीकोले साथ दिएको रहेछ, बिजेपी आयो बिजेपीको रेली होइन, त्यो कदापि होइन, यो एकदम नन पोलिटिकल हो, यसमा सबैले साथ दिनु सक्छ, त्यही मात्रै हो, पोलिटिकल कोही पनि छैन।
रिकेशजी, अब यो मालिक पनि छैन है पानीघाटामा, अहिले यो हाइकोर्टले पनि सिल गरिरहेको छ, सायद लाग्छ यो अनसन लामै जान्छ होला।
हजुर,
तपाईँहरू कहिलेसम्म चाहिँ गरिरहनुहुन्छ यो अनसन?
यो यस्तो छ, जबसम्म कुनै पनि राज्य सरकार होस् या केन्द्र सरकार, जिटिए सरकारले पानीघोडाको कमानको स्थितिलाई मध्यनजर राख्दैन तबसम्म यो अनसन उठ्नेवाला छैन। र जबसम्म श्रमिक एउटा हँसिलो अनुहार बोकेर यो अनसनबाट उठ्छ नि, तब मात्रै यो अनसन उठ्छ।
र यो जुन रिले अनसन दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा तत्त्वावधानबाट गरिरहनु भएको छ, यसका मुख्य प्रमुख चाहिँ हाम्रो अधिवक्ता वन्दना म्याम हुनुहुन्छ है, उहाँ त अहिले देखेको छैन नि, एकै दिन मात्रै देखियो।
उहाँ यस्तो छ, हेर्नुहोस्, अब अहिले म यो रिले अनसनमा म पनि सहभागिता छु, मेरो पनि कतिवटा काम हुन्छ होइन। अब म कतिवटा कामलाई म पर राखेर म यहाँ आउँछु, तर मेरो दुई चारवटा काम गर्नु नै पर्ने काम त म गरेर नै यहाँ आउँछु नि त। अब यहाँनिर आउनै पर्छ होइन। तर म आज भ्याइनँ, भोलि भ्याउँदिनँ, तर म भ्याउँदै भ्याउँदिनँ भन्ने त छैन नि त। उहाँको पनि कतिवटा पर्सनल काम छ, उहाँ कतिवटा केस कचहरीले गर्दाखेरि अब पहिल्यै उहाँको सुप्रिम कोर्टमा कतिवटा काम थियो, त्यो पेन्डिङ राखेर उहाँ यो पानीघट्टा कमानको लागि आउनुभयो। त्यसपछि अनसनमा कतिवटा भन्नुभयो। अन्त हामीसँग कन्सल्टमै हुनुहुन्छ नि म्याम, हामीसँग बातचित भइरहेको छ, भाइ म कहिले आउँछु, र उहाँ आएपछि पानीघाटामै बस्छु र बसेर अनसनमै हामी अनसनमै बस्ने सरसल्लाहहरू चलिरहेको छ। र उहाँ त्यो आज भोलि देखा नपरेर उहाँ त आउनै भएको छैन त भन्ने कुराले चाहिँ अलिकति उचित रहेन। र यो उहाँ एकदमै छिटैभन्दा छिटै दुई चार दिन बाद उहाँ झर्नुहुन्छ।
अनि तपाईँहरू जोगाजोगमा हुनुहुन्छ?
जोगाजोगमा, एकदमै जोगाजोगमा हुनुहुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ समस्त जनतालाई?
अन्तमा म यही भन्न चाहन्छु, दोबारा फेरि पानीघट्टा श्रमिक आमाहरूले, अङ्कलहरूले, बडाहरूले, काकाहरूले सबैले सुन्नुहोस्, भविष्य कालो छ। आज 2024 हो, 2050 को भविष्यलाई सोचिराख्नुहोस्। 24लाई हेरेर नहिँड्नुहोस्, 50लाई सोच्नुहोस्। 2024मा तपाईँ 50 वर्ष छ भने नि 2050मा कति वर्ष पुग्नुहुन्छ? हातमा कुन चाहिँ लट्ठी हुन्छ? कसरी हिँड्नुपर्छ? कसले हेर्छ? त्यो सोचेर चाहिँ तपाईँहरूले रिले अनसनमा साथ दिनुहोस्। यो आमाहरू, यो आन्टीहरू त्यसै आएको होइन। मेरो त तपाईँहरूले मलाई चिन्नुहुन्छ, म त्यस्तो खालको मान्छे पनि होइन। स्वयं मेरो आमा पनि गाडीमा झुन्डेर काममा गइरहेको छ, यो कुरो तपाईँहरूलाई पनि थाहा छ। मन्जातिर जान्छ, आमालाई नजानु न भन्दा पनि अब काम गर्ने मान्छे हो, गइरहेको छ। मेरो स्वयं मामा पनि फरेस्टमा प्लान्टेसनको काम भयो, फार्ने फुर्ने भयो, उहाँ गइरहेको छ। मैले भनिदिइरहेको छु पानीघट्टाको जनतालाई, आज जोडी म बिन्ती गर्छु, अहिले 2024लाई नसोच्नुहोस्, के चल्दैछ, जे जस्तो चल्दैछ ठिकै छ त भन्नेपट्टि नजानुहोस्। ठिकै छ त भन्नुहुन्छ नै भने डेली खोले खानुहोस्, पेट भरिन्छ त, जे जस्तो खानु त हो, पेट भर्नु त हो, जे जस्तोपट्टि जानुहुन्छ त डेली खोले खानुहोस्, त्यसलाई म मान्छु। कोही बेला मासु, कोही बेला रोटी, कोही बेला भात, कोही बेला के के खानुहुन्छ भने चाहिँ यो रिले अनसनमा साथ दिनुहोस्। जे जस्तोपट्टि नजानुहोस्, जे जस्तोपट्टि जानुहुन्छ भने चाहिँ आउँदो भविष्यलाई सोच्नुहोस्। र म यति नै भन्न चाहन्छु, यो रिले अनसनमा हजुरहरूले साथ दिनुहोस् भन्ने यति नै मेरो कुरा।
धन्यवाद।